एउटा घमण्डी बाघ क्या, बाघ।
बाघ।
जङ्गलको बाघ। बाघ त त्यसै पनि जङ्गलको राजा भइहाल्यो। ऊ अति घमण्डी, म जति यो जङ्गलमा शक्तिशाली बलियो ठुलो कोही पनि छैन भने खुब घमण्ड। अनि त्यसरी जङ्गलमा हिँडिरहेको बेलामा एउटा मृगलाई भेटाएछ र झ्याप्प मृगलाई पक्रेछ र अनि मृगलाई सोधेछ बाघले, म को हो भनेछ। अनि मृगले भनेछ, हजुर हजुर त जङ्गलको राजा हुनुहुन्छ नि भनेर भन्दैछ। उसले त्यति प्रशंसा पाएपछि ऊ खुसीले बुरुक्क भएर त्यो मृगलाई छोडिदिएर मरेछ। अनि एकछिन पछाडि फेरि अलि पर पुगेपछि स्याल भेटाएछ। स्याललाई नि झ्याप्प पक्रेर अन्त म को भनेछ। स्याल त त्यसै बाठो। अनि स्यालले भने त हजुर त यो जङ्गलको राजा पनि महाराजा हुनुहुन्छ भनेछ। स्यालले झन् अरू बढे चढे प्रशंसा गरेको देखेर उसलाई झन् बढी खुसी लागेर स्याललाई पनि छोडिदिएछ। अनि त्यतिखेर हिँड्दै जाँदाखेरि अलिक पर एउटा बाँदर टुसुक्क बसेर झोक्राएर बसिरहेको देखेछ। अनि बाँदरलाई झ्याप्प पक्रेछ र अनि म को भनेछ। अनि बाँदरको पालो रिसाउँदै भनेछ, तँ जोसुकै होस्, मलाई स्वास्नीले टेन्सन दिएको बेला मलाई यहाँ डिस्टर्ब गर्नु नआइज भनेछ क्या। अनि बाघलाई रिस उठेछ र झ्याम्म झम्टेको बाँदर फुत्तै रुखमाथि माथि पुगिहालेछ। अनि बाघले भनेछ, तँ माथि रुखमा चढेर मात्रै बाँचिस्, नत्र पनि तँलाई म काँचै खान्थेँ भनेर भन्छ। अनि बाँदर खिटित्त हाँसे, तँ मलाई खाए पनि नखाए पनि तेरो मुख रातै हो क्यारे भनेछ। अनि सिंहले त्यो बाघले नि भनेछ, हो त नि, मैले मासु खाए पनि नखाए पनि मेरो मुख रातै हुन्छ भनेछ। अनि त्यो बाँदरले अनि खिटित्त हाँदै भनेछ, त्यसो भए मेरो यो चाक पनि तेरै मुख होइन त।